राजा फिर्काउने जिम्मेवारी मेरै हो भनेर सडक सङ्घर्षमा भएका राजावादी नेताहरू जनमत सङ्ग्रहमा जाने भए भनिसकेपछि अब तपाईँहरूको मुखमा पनि बुझो लाग्यो होइन, आन्दोलन बन्द भयो, अब घर फिर्किनु भएन।
त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले डोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु गर्न भयो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको जनमत सङ्ग्रहमा जाउँ,
राज संस्था ल्याउने विकल्प यही हो दाइ।
राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने भने जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अँ भाइ हो कि होइन भन्नु न?
ल्याउन खोजेको
अनि दुई पैसा कोही ननिकाल्ने, मुख मात्रै तिखार्ने अनि लेख्ने। लडेको हो त दुर्गा प्रसाई 3 वर्षदेखि, हो कि होइन?
राज संस्था ल्याउन
राज संस्था ल्याउनको लागि लडेकै हो नि, जेल बसेकै हो त, कोही नगर्ने।
जेल बस्या हो।
अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ त्यसमा।
अब त्यो कतैबाट उसलाई यसो चौटा खान पायो होला नि त दुधको तर, त्यही भएर त्यसो भने। न घरको आमा बाउलाई जन्मसङ्ग्रह गरेर टोलको मान्छेले बताउनु पर्छ र राजा त देशको राजा हो, त्यो जन्मसङ्ग्रह गर्नै पर्दैन नि। राजा यत्तिकै राजा, हिजो पञ्चायतकालमा पनि मान्नेका राजै हो, नमान्नेका राजा थिएन है। अनि आज गणतन्त्रमा पनि मान्नेको राजा छन्, नमान्नेको छैन भनेपछि त्यो जन्मसङ्ग्रह किन गर्नु पर्यो? अब पार्टी खोल्नलाई जन्मसङ्ग्रह गर्नु पर्दैन, राजा आफ्नो ठाउँमा बस्नलाई जन्मसङ्ग्रह गर्नुपर्छ।
अनि दुर्गा प्रसाईले बोलिसके नि, राजाबाजीलाई ठुलो धक्का होइन र, सडकका योद्धा हुन्, कमान्डर हुन् दुर्गा प्रसाई।
तिनीहरूको नाम नसुनाउनु।
तपाईँले त फेरि कसैको चोक्टा पाएर खान भन्ने आरोप लाउनु भयो। त्यत्रो मेडिकल व्यवसायी, त्यत्रो धनी दुर्गा प्रसाई आश गर्छन् अरूको सम्पत्तिमा, त्यो चोक्टाको आश हुन्छ थोरै।
जसलाई धेरै हुन्छ नि, हजारमा अर्को हजार थप्न पाए 2000 बनाउने हुन्छ। एक माना एउटा कनिका चामल हुँदैन, अहिले दिनभरि बिहानभरि भारी बोक्यो अनि त्यो किनेर ल्याए खाए, फेरि दिनभरि बोक्यो बेलुकाले ल्याए खाए, उनीलाई त्यो धनको आशा हुँदैन के। त्यो हुने मान्छेलाई झनै हुन्छ। मैले त त्यो त सुनेको छैन यहाँले त्यो भन्नुभयो, तर यो जन्मसङ्ग्रह
भन्नुभयो, अस्ति पनि बोल्नु भएको थियो, हिजो त झन् प्रेस मिट गरेरै बोल्नुभयो नि, राजा फिर्काउन दुईजना मान्छे नआउने, अनि राजा चाहिँ जब यहाँ आन्दोलन हुन्छ झापा गएर घाम तापेर बस्ने, केही then नदिने, कसैलाई कमान्डर नतोक्ने, अलि परिपक्व पनि नबन्ने, के डोकामा बोकेर राजा ल्याइदिनु पर्ने भन्ने सम्मको अभिव्यक्ति दिनुभयो।
ए त्यो वाहियात हो। राजा त आफ्नो ठाउँमा गयो। राजाले चाहिँ अब अलिकति बोले पनि पहिलाका अहिलेका त होइन, पहिलाका चाहिँ मै हुँ भन्नेहरूलाई धेरै बोलेर नहिँड्नु है, हामी चाहिँ यसो गर्छौँ भन्ने। राजा बिचरा जाडो छ, झापामा गएर घाम ताप्नु सवारी भयो नि त, के भयो त? जनताले ल्याउने भनेर भनिराखेको छ, फेरि सबैजना एक ठाउँमा मिल्न पनि सकेका छैन होइन। म पनि राजै ल्याउनु खोजेको, अरू पनि राजै ल्याउनु खोजेको, नाम किन तोकिराख्नु? भएभरका सबै राजा ल्याउनु खोज्यो। राजा मैले चाहिँ त महाराजधिराज ज्ञानेन्द्र सरकार ल्याउनु खोजे, अरूले कुन चाहिँ राजा ल्याउनु खोज्यो मलाई चाहिँ थाहा छैन। हामीले चाहिएको चाहिँ यो देशमा राष्ट्रनायक श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार आवश्यक छ। यो
तर बोल्नु पर्थ्यो, राजा बोल्नु पर्थ्यो रे नि त अहिलेको स्थितिमा, कि कमान्डर बन्नु पर्थ्यो कि सडकमै झर्नु पर्थ्यो सम्मका तर्क आइसक्यो, किन बोल्नुहुन्न राजा?
बोल्नु पर्दैन, त्यो वाहियात हो।
कि राजाले के यो राजाबाजी हुँ भन्नेलाई तिमीहरू सडक सङ्घर्ष गर, यो गणतन्त्र फाल भनेर खटाएका छैनन् भित्री रूपमा, पैसाको ब्रिफकेस दिएका छैनन्?
त्यस्तो पैसाको ब्रिगस यहाँ चाहिएकै छैन कसैलाई, किन दिनु परेको छ? राजाले त के हुकुम बक्स्याएको छ भने जनताले चाहेको बेलामा म आउँछु, अहिले तपाईँहरू कुनै ढुङ्गा मुढा यताउति गरेर आन्दोलन गर्नु पर्दैन। मैले दर्शन भेट पाउँदाखेरि पनि त्यही नै हुकुम बस्या। के छ जनताको हालखबर? हामी बसेको बेलामा जनताहरू सुख पाएको छ कि हामी निस्केर आएपछि जनतालाई सुख छ भनेर सोधनी हुन्छ हामीसँग। अब मसँग चाहिँ त त्यो भएको छ, अब अरूसँग के के भएको छ मलाई थाहा भएन। त्यो हुनाले राजाले म नेतृत्व लिने भन्ने कुरा त आउँदैन। अस्ति जेनजी आन्दोलनमा पनि त्यत्रो रातिको 12 बजे नेताहरू को को गए, अब जान चाहिँ गयो नि त, आर्मीका यताउति सबै गएर चाहिँ बिन्ती चढाउँदाखेरिमा अहिले यत्रो रगतको खोलो बग्या बेलामा मेरो आवश्यक छैन होइन, मलाई चाहिँ रगतको खोलो बगाउनु पनि छैन, रगतको खोलो टेकेर म चाहिँ राजा पनि बन्दिनँ। म सधैँभरि नेपालमा बस्छु, नेपालकै हित गरेर बसिराखेको छु, बस्छु पनि, म कहीँ जान्न भन्ने कुरा त हुकुम गरेर पठाइबक्स्यो त
होइन, अब राष्ट्र होइन, अब अप्ठ्यारोमा परेको बेला त किन भाग्नु पर्यो त? राजाले पनि त लिए हुन्थ्यो नि त, स्वीकारे हुन्थ्यो। राष्ट्रै नरहेपछि चाहिँ कहाँको राजा बन्ने फेरि? तपाईँहरूले कहाँको राजा फिर्काउने? मान्छे मरिसकेपछि के सिटामोल लिएर आएर अर्थ हुन्छ? अप्ठ्यारो स्थितिमा त राजाले पनि त हिम्मत गर्नु पर्यो नि, होइन र?
होइन। हिम्मत त अब गरेर नि त यहाँ बसिबक्स्या हो नि त, अरू जस्तो भागेको छैन। अरू कसरी हेलिकप्टर उहाँ अफिसमा गएर हेलिकप्टर लिएर चाहिँ भाग्नु पर्यो? सरकार त त्यसरी भागिबक्स्या छैन नि त। लिने हो तर सबैजनाको सहमतिमा। अझ पनि तिमीहरूले राम्रो गर्छौ भने, देशलाई यो नेपाललाई नेपालै राख्छौ, नेपाली नै बन्छौ भने मेरो आवश्यक छैन, केही छैन, गरी खाऊ तिमीहरू, म आफ्नो ठाउँमा म बस्छु, हिँड्छु डुल्छु भनेर नै ऊ गरेर बसिराखे बस्या छ त। त्यो सुतेको बाघलाई किन झकझक झकझक गरेर बाघ फेरि उठ्यो भनेदेखि त खतरा हुन्छ त यहाँ त।
बाघ बाघ हुन् त्यसो भए ज्ञानेन्द्र शाह, सुतेको बाघ।
हो एकदम एकदम। अहिले त निदाएर बसिरहेको छ आनन्दसँग, कुनै केही चिन्ता त छैन भन्नु त मिल्दैन।
होइन, कति लामो निन्द्रा त, घर जल्दै गर्दा, घरबारी सिद्धिँदै गर्दा, घर तहस नहस गर्दै गर्दा सुतेर बस्ने कस्ता राजा?
यसो नि त,
फेरि कुम्भकर्ण भन्ला नि यहाँ दर्शकहरूले, विरोधीहरूले।
त्यो कुम्भकर्णले कुम्भकर्णै देख्छ होइन।
फेरि अब गाली त हामीलाई आउँछ, यहाँ विरोधी गर्ने छन्, हामी कसैको पक्ष विपक्ष छैनौँ के अरे।
पत्रकार भने त सबैको साझै हो नि, चौथो अङ्ग हो, सबैको साझा हो त्यो त।
कति लामो चिर निन्द्रामा के देश जल्दै गर्दा, देश सिद्धिँदै गर्दा, भ्रष्टाचारमा डुब्दै गर्दा, अझ देशै नरहने स्थितिमा हुँदै गर्दा कति चिर निन्द्रा होइन, कति शान्त स्वभावले सुतेका।
भित्रभित्र सरकारले पनि गर्ने काम त गरिराखिबक्स्या छ। यति नगरे हो भनेदेखि त्यो भदौको चाहिँ 23 र 24मा नेपालै हुने थिएन। राजाकै डरले चाहिँ यहाँ तिनीहरू विदेशीहरू चाहिँ यहाँ टेक्न नसक्या हो खासै भन्ने हो भनेदेखि है। मैले जानेको, मैले बुझेको, मैले सुनेको, मैले देखेको चाहिँ भोलिपल्ट बिहान हुँदाखेरिमा हामी अब पाकिस्तान हुन्थ्यौँ कि इन्डिया हुन्थ्यौँ कि अमेरिका हुन्थ्यौँ, के हुन्थ्यो ठेकान थिएन होइन। भनेपछि त्यो सरकारकै देनबाट चाहिँ यो चाहिँ 33 कोटी देवी देवता विराजमान भएको हाम्रो यो पुण्यभूमि नेपाललाई चाहिँ भगवान्सँग प्रार्थना गरेर हामी सबैजना भएर सरकारले गरेर यो नेपालमा हामी अहिले पनि नेपाली भएर बोल्न पाउनु यो धेरै ठुलो सौभाग्य कुरा हो। त्यस कारणले राजा निदै बस्या होइन, निदा जसो गरेर अब चुप्प लाएर अब मन्दिर जाँदा पनि जान नदिने, कराउने, तिमीहरू धेरै हिँड्यौ, तिमी बढी भयो भनेर भन्ने मान्छेहरू। आज चाहिँ जनताहरूलाई चाहिँ दुःख पर्दा फेरि संविधान अब चाहिँ अब चुनाव गराउने भनेर हिँड्या छ अहिलेका चाहिँ, यो कताबाट आएको सरकार हो थाहा भएन है। अब अलिकति बोल्छु म, अस्ति कति गते पो हो, गते पनि बिर्सिसकेँ मैले त। प्रधानमन्त्रीले हामी दलको हैसियतले बोलाउनु भएको थियो, 3 बजे मिटिङ भनेर फोन आयो। अब हामी त ठिक्क टाइम उ गर्ने, 2:45 बजे सिंहदरबारमा गएर फोन गर्यो। त्यो फोन गर्ने सचिवलाई उ गरेर नाम आउँदैछ भन्यो, 1 घन्टा बाहिर उभिनु पर्यो, 4 बजीभित्र पस्नु दियो। 4 बजीभित्र पसेपछि अनि माथि गएर बस्यो, बसेपछि 5 बजे बल्ल प्रधानमन्त्री हुने चाहिँ पाल्नुभयो उहाँ आएर मजासँग अनि बसेर उ गर्नुभयो। अनि देशमा जब एउटा जनतालाई राख्दाखेरिमा उहाँले चाहिँ दल के हो भन्ने कुरा उहाँ चाहिँ जेनजीओको चाहिँ सरकार र प्रधानमन्त्री होइन रहेछ भन्ने कुरा त्यहाँ गएपछि थाहा भयो। बाहिर हुँदा पनि अलिअलि थाहा पाएको, जेनजीओलाई चाहिँ कुनै नियम कानुन हो त्यो चाहिँ न्याय नदिलाएको होइन। जब पुरानो दल चाहिँ संविधान खारेज भएपछि त त्यो दल त हामी जस्तै भयो नि त, हामीले पनि दर्ता गरेका छौँ, उनले पनि दर्ता गरेका छ। अनि तिनीहरू 4-5 जनाको चाहिँ नियम लिस्ट राखेर उ गर्ने, उनीहरूको 4-5 जना जान पाउने, हाम्रो चाहिँ एउटा महामन्त्री र उपाध्यक्ष 3 जना हामी गएको, हामीलाई एकजना बाहेक 2 जना भित्र पस्नै दिएन।
होइन, उहाँहरूको त तपाईँको स्वाभाविक केपी ओली जस्ता नेता छन्, प्रचण्ड जस्ता नेता छन्, देउबा जस्ता नेता छन्, अनि तपाईँहरूलाई कहाँ गन्छ त सुशीला कार्की सरकारले?
नाम किन लिनुहुन्छ? नाम लिनु हुँदैन, त्यही त, नाम लिनु हुँदैन। अहिले जे होस् नेपालको संविधान भित्र बसेर उनीहरूले सरकार चलाएको, नेपालको संविधान मिचेर अब यिनीहरूले बसेर भ्रष्टाचार बढी गरे भनेर जे जे भाइ बहिनीहरूले चाहिँ आन्दोलन गर्नुभयो हो नि त होइन।
त्यो आन्दोलन गर्दाखेरिमा गरेकै दिनमा चाहिँ 19 जना व्यक्तिहरूको निधारमा ताकी ताकी गोली हानेर चाहिँ उहाँहरूलाई चाहिँ मारे, ज्यानमारा भए। तिनीहरू चाहिँ भाग्न पर्यो, भागे। भागेपछि त अब के गर्ने भने त्यो जुन चाहिँ भाइ बहिनीहरूले मैले अहिले पनि भन्छु, धेरै ठाउँमा यो भनिसकेको छु मैले, उहाँहरूले जान्नु भएन। उहाँहरूले जानेको भए देशको प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, के के मन्त्री उहाँहरू नै 8-10 जना भएर चाहिँ काम गरे भए धेरै राम्रो हुन्थ्यो। अब अहिले आएर त जेनजे भाइ बहिनीहरू त्यत्रो साजत भएर चाहिँ बितेका व्यक्तिहरूको उसमा चाहिँ उनीहरूकै होलीमा रगतमा होली खेलेर सरकार बने, अनि उनीहरूलाई नै समातेर लैरहेछ।
अहिले त कठालो समाउँछन् नि उनीहरूलाई त।
500
तपाईँको सिंहदरबार बालुवाटारको ढोका बन्द भइसक्यो जेनजीहरूलाई।
पुरै।
अहिले सिंहदरबार बालुवाटारमा मिटिङ कसको हुन्छ? प्रधानमन्त्री सुशीला कार्की, एमाले, काङ्ग्रेस, माओवादी।
त्यही हो
जेनजीमाथि त अहिले त पुरा निषेधको राजनीति गर्दैछ नि सुशीला कार्की सरकारले, होइन र?
गरिराखेको छ। जेनजीमा पनि पुरा सहमति उनीहरूको चाहिँ रहेनछ भन्ने फुटको चाहिँ रहेछ। मैले आज अलिकति समाचार सुने, एउटा चौधरी वकिल भाइले चाहिँ आन्दोलन गर्ने बेला चाहिँ नआउने अनि त्यहाँ प्रधानमन्त्री भेट्ने बेला चाहिँ आउने, तिनीहरू चाहिँ होइन जेनजी भन्ने कुराहरू पनि बोलेको मैले सुने टिभीबाट उनीहरूले बोलेको। अब अगाडि आए मात्रै काम हुने, पछाडि बसेर काम नहुने त्यो पनि हुँदैन, सबै आफ्नो आफ्नो भूमिका।
होइन, कुनै जेनजी त एउटा उमेर समूह हो नि त, कसैको यो सङ्गठन नेतृत्व गरेर त विद्रोह भएको होइन नि, स्वतःस्फूर्त उठेको हो नि, होइन र? सामाजिक सञ्जालको दुनियाँमा आएका हुन् नि।
त्यही त। अब उहाँहरूले भ्रष्टाचारको, उहाँहरू जन्मिँदाखेरिमा त राजा थिएन यहाँ होइन, भ्रष्टाचारहरू भन्ने कुरा पनि त्यति थिएन र पढे नि त मान्छेहरूले त्यो बेला। अहिले 46बाट आज चाहिँ 82 साल आउँदाखेरिमा 46 र 82ले त 35 वर्ष भयो नि त होइन र? 35 वर्ष हुँदाखेरि उहाँहरू 22-23 वर्ष, 19 वर्ष, 13 वर्ष, 14 वर्षको भाइ बहिनीहरूले त यो देशमा राजा छ भन्ने कुरा थाहै छैन है। अब यो के को पति भएको र अनि प्रधानमन्त्री भएको, अरू अरू भएको मात्रै देखे। अब उनीहरूले हिस्ट्री पढेको भएदेखि सायद त्यो यो देशमा यो यो भएको रहेछ भन्ने कुरा हुन्थ्यो। उनीहरू त्यो हिस्ट्री पढ्ने चाहिँ समय आएन, फेसबुक चलाए हिँड्यो, फेसबुक चलाउन पाएन, अनि एकदमै आत्तिएर उनीहरू चाहिँ भ्रष्टाचार र यो चाहिँ सामाजिक सञ्जालको लागि चाहिँ आवाज उठाउनु भयो उहाँहरू। अब यिनीहरूले त्यस्तो गरेर ज्यान टुई टुई ज्यान मारिदिए होइन। ज्यान मारेपछि के भयो त भन्दाखेरिमा मैले भन्नु खोजेँ कता कता पुग्यो यो कुराहरू है, सोधेको उसमा क्वेसन पुरा भयो कि भएन। अनि उहाँहरूलाई चाहिँ त्यसो गरेको हुनाले अब अहिले मैले अब यसो मोबाइल यसो चलाएँ, फेसबुक यसो चलाउने बित्तिकै त्यही भाइ बहिनीहरूलाई घिसारेको, सर्ट च्यातेको, यता कुटेको उता कुटेको सबै हेर्नु परिरहेको छ। टिभी हेऱ्यो, टिभीमा त्यही छ। भनेपछि यो बालबच्चाहरू मारेका व्यक्तिलाई त कि त पहिला 10 वर्ष जनयुद्ध गरेको मान्छेहरू पनि जेलमा हुनु पर्यो। अहिले यो चाहिँ भदौ 19 के 23 र 24 को आन्दोलनको लागि मान्छे समातेर 400 चान्चुन 500 चान्चुन भनेर सुनाइराखेको छ होइन। त्यो 10 वर्षको जनयुद्धको मान्छेहरूलाई पनि त लानु पर्यो नि त। 17,000 मारिसकेको मान्छे त्यत्र चाहिँ ब्याङ्क लुट्यो होइन, पुलहरू भत्काइदियो।
होइन, जस्तो स्वाभाविकै तपाईँको भदौ 23मा राज्यले दमन नगरेको भए 24 गते त त्यस्तो अप्रिय घटना त घट्दै घट्दैन थियो नि।
मैले त्यही 23 गतेकै कुरा गरेको। 23 गते उनीहरूले त्यो 19 जनालाई निधार ताकी ताकी चाहिँ गोली नहाने भएदेखि त 24को त घटै घट्नु थिएन नि। त्यही भएको कारणले गर्दाखेरिमा फेरि त्यही भाइ बहिनीले गरे त होइन नि त, त्यो त पार्टीको निर्देशन अनुसारले पार्टीका झोलेहरू पठाएर गरे हो नि त।
तपाईँहरूको पार्टी पनि गयो हो र? पार्टी थियो नि होइन?
हाम्रो पार्टीमा कहाँ हुन्छ त्यस्तो? हाम्रो पार्टीहरूको छैन। हाम्रो पार्टीमा के छ?
होइन, पार्टीहरू भन्दाखेरि तपाईँ पनि पार्टी सञ्चालन गर्नुहुन्छ, राष्ट्रवादी पार्टी छ तपाईँको पनि होइन, स्वयं आफै पनि अध्यक्ष हुनुहुन्छ, तपाईँका कार्यकर्ता पनि गएका थिए कि आगजनी गर्न सिंहदरबार उता जलाउनको निम्ति संसद भवन अदालत जलाउन गएन नि तपाईँका कार्यकर्ता?
पार्टीहरू छ नि त, छ अध्यक्ष म, मेरो कार्यकर्ता त्यहाँ त किन जानु पर्यो र? हामी मन्त्री भएको छैनौँ, हामी सभासद भएको छैनौँ होइन, हामीले घुस खाएको छैनौँ। अनि हाम्रो चाहिँ घुस खाएको यताउति भएको भए त पो त्यो चाहिँ पुरै त्यहाँको चाहिँ फाइल जलाउनु पर्यो, त्यहाँको के जलाउनु पर्यो भनेर जान्थ्यो त। हामी त केही पनि छैन। जो चाहिँ चोर गरे हो त्यो चोरको चाहिँ फाइलहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँ पठायो, त्यहाँ त्यहाँ जलायो। त्यो भाइ बहिनीहरूले त कहाँबाट थाहा हुनु त्यो फलानु ठाउँमा गएर जलाउनु पर्ने भन्ने कुरा त थाहा त हुँदैन नि त। मैले भन्नु खोजेँ बिग हो,
उनीहरूले त विकास चाहने, सुशासन चाहने, अब एन्टी करप्सनको विरुद्धमा देश राम्रो गतिमा जाओस् होइन, अब विकास होस् होइन भन्ने पक्षमा भएको जेनजी त कहाँ जलाउन जान्छ? त्यस्तो त नरसंहार गर्दै गर्दैन होइन र?
त्यही मैले भनिराखेको छु। उहाँहरू त स्कुल गएर आएर आफूले राखेको ब्यागमा मात्रै सामान यहाँ छ भन्ने कुरा छ, घरमा गएपछि बा आमाले राखेको पनि कहाँ सामान छ भन्ने कुरा थाहा नहुनेलाई ब्याङ्क अब यहाँ चाहिँ सर्वोच्च जलाउने, सिंहदरबार जलाउने होइन, अनि आएर चाहिँ बिआइसिसी जलाउने भन्ने कुरा त मेन मेन सामान जहाँ छ भन्ने कुरा त त्यो भाइ बहिनीहरूले होइन नि त। ती चार दल पाँच दल कतिवटा छन् दलहरू सत्तामा बसेका, तिनीहरूको चाहिँ न्याय त्यो चाहिँ ऊहरू जलाउनु नाश गर्नुको लागि हो नि त उनीहरूको क्रियाकलापहरूको फाइलहरू छ।
भनेपछि अब अघि जेनजीको हितमा सुशीला कार्की सरकार छैन भन्दै गर्दा अब क्रान्तिकारीहरू जसले विजेता भए, किसिमले भ्रष्ट तस्कर माफिया देशद्रोही तानाशाहलाई लखेटेका थिए जेनजीहरूले, अबको पिरियडमा चाहिँ फेरि तिनै जेनजीहरू जेल जान्छन्। सुशीला कार्कीले चाहिँ अब यिनै काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई जोगाउँछिन् बचाउँछिन् भन्न खोज्नु भयो।
अहिले नाउँ मात्रै उहाँको नाम हो है, म नाम अहिलेका सरकारका पनि मान्छेको नाम लिन चाहन्न, विगतका चाहिँ सरकारका मान्छेहरूका पनि नाम लिन चाहन्न। तेल पानी एकै पिना बाहिरबाट हेर्दाखेरिमा जेनजीले गठन गरेको सरकार देखे तापनि भित्रभित्र यिनीहरू सबै सम्झौता गरेर म कुटे झैँ गर्छु त रोए झैँ गर भनेर गरेको छ। अहिले जेनजीले यो चाहिँ 82मा चुनाव गराउनुको लागि आन्दोलन गरे होइन नि त, भ्रष्टाचारको निर्मूलको लागि चाहिँ एउटा राम्रो सही सरकारहरू बनोस् होस्। उहाँहरूले त नजानेर, मैले फेरि पनि भन्छु, उहाँहरूले यदि जानेको भएदेखि कतै उहाँहरूले चाहिँ सरसल्लाह लिएको, अब अरूले त उहाँहरूलाई त दिने कुरै भएन, हामी जस्ता मान्छेहरूसँग सम्पर्क भएको भएदेखि हामी त उहाँहरूलाई नै पठाउँथ्यौँ, तपाईँहरू नै गर्नुहोस्। नियम कानुन 47 सालको संविधान झिकाउने पढ्ने, त्यही अनुसारले आफू पनि न्याय निसाफमा बस्ने, अरूलाई पनि बाहिरका मान्छेलाई पनि न्याय निसाफमा दिलाउने किसिमको उहाँ आफै गर्नु सक्नुहुन्थ्यो। अहिले बेकारको व्यक्तिलाई चाहिँ राखेर आफूले खनेको खाल्टो आफै पर्छ भने जस्तो गरेर आखिर खाल्टो खनेको त किन त भन्दाखेरिमा यी भ्रष्टाचारीहरू निर्मूल गराउनुको लागि। तर उहाँलाई के भयो, आफूले आन्दोलन गर्यो, आफै गरेर आफैलाई लगिराखेको छ। मैले भने नि फेरि पनि 10 वर्ष जनयुद्ध गर्ने व्यक्तिको चाहिँ त्यत्रो ब्याङ्क लुट्यो, विभिन्न ठाउँ जलायो नि त, जलाएन मान्छे जलायो, जिउँदै जलायो, पढाएर पढिराखेको मान्छेलाई ल्याएर चाहिँ घोडा टेकाएर जिउँदै मारे सरहरूलाई पश्चिममा होइन। भनेदेखि उहाँ चाहिँ बाउ मरेर क्रिया बसिराखेकोलाई पनि त्यहाँ मारे, ती आमा बाउ श्रीमतीकै अगाडि। त्यस्ता त्यस्ता गर्दाखेरि उनीहरूलाई कानुन नलाग्ने, पुल यहाँ भत्काए होइन। अनि अहिले यो भाइ बहिनीहरूलाई चाहिँ किन उ गर्ने, यो भाइ बहिनीहरूलाई न्याय निसाफ किन नपाउने? न्याय निसाफ पाओस् भनेर चाहिँ भोलिपल्ट आन्दोलन भयो हो नि त, एक दिन अगाडि त भएको थिएन त्यस्तो विधि होइन।
भनेपछि अब जुन जेनजीहरूको एउटा पहिल्यै माग, अहिले त जेनजीहरू पनि यथास्थितिमा चुनाव हुन नदिनेसम्म बहिष्कारमा गर्नेसम्ममा पुगिसकेका छन्। पहिलो माग चाहिँ तपाईँको केपी ओली रमेश लेखकलाई पक्राउ गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो भन्ने थियो। अब त्यसो भए अब सुशीला कार्कीले ओली लेखकलाई पक्राउ गर्ने, बयान लिने काम गर्न सक्दिनन्, गर्दिनन्।
सही कुरा हो त्यो त, केही पनि गर्दैन, केही गर्दैन, त्यो गर्ने भयो त।
भनेपछि अब चुनाव हुन लाग्यो, केपी ओली नाइके भएर जस्तो अघिल्लो चुनावमा जसरी चुनाव प्रचार प्रसारमा जान्थे, नेकपा एमालेको अध्यक्ष भएर त्यसै गरी जान्छन्, चुनाव लड्छन्, जितेर आउँछन्, फेरि प्रधानमन्त्री हुन्छन्।
गइरहेछ गइरहेछ,
अब सुशीला कार्कीले बयान लिने, थुन्ने, जेनजीको माग पुरा गर्ने गर्दैनन्, होइन त?
गर्दैन। उसले चाहिँ अब त्योभन्दा अगाडि कति धर्म कमाएको थियो कुन्नि, अब यो त पापै पाप कमाएर जाने भयो, जाने बेला माथि जाने बेला हामी पनि जाने बेला त भयो होइन। त्यस कारणले उहाँले अहिलेसम्म अझ पनि समय छ, आफूलाई एउटा चाहिँ कार्की अनि चाहिँ एउटा आमा भएको कतिले भनिरहेछ नि, हामीलाई आमाले जन्मायो, हामी धरतीमा जन्म्यौँ, एउटा आमाले हाम्रो पनि न्याय निसाफ गर्दैला भनेर तिमीलाई राखेको आमा, हाम्रो खुट्टा पनि ढोगेको थियो बिचरा एउटा भाइले।
खुट्टा ढोगेको थियो नि त्यहाँ जेन्जीहरूले आमा।
भनेपछि त्यो एउटा व्यक्ति युवाको टाउको शिर चाहिँ निहुरिनु नि यो विश्वको एउटा चाहिँ युवा भाइ बहिनीहरूको शिर झुकेको हो नि त, उसले बुझ्न पर्दैन। एक दिन मर्नै पर्छ, डर मर्नुदेखि के को डर? न्याय निसाफ त उसले त गर्नुपर्ने हो नि त। यही आन्दोलन भइराखेको बेला त यो त 5 दिनमा सकिन्छ, यसलाई राजीनामा मात्र दिएर हुन्छ र?
न्यायको कटघरामा उभिनुपर्छ।
न्यायको कठघरामा राखेर यिनीहरूले त जेल सजाय जेल चलान गर्नुपर्छ भनेर उहाँ आफैले भन्ने, अनि उहाँ आफैको हातमा चाहिँ डाडु पन्यौ भएपछि, उहाँको हातमा सबै भएपछि उहाँले चाहिँ गर्नु पर्दैन
उहाँले त बोली फेर्नु भइसक्यो नि, मलाई दिएको हो अराएको काम मात्रै गर्ने हो, मेरो पुराना दल पुराना नेतासँग आरोप प्रत्यारोप पनि छैन, उनीहरूलाई नराम्रो भन्नु पनि छैन भनेर पनिसिसक्नु भएन र अब।
गर्ने भन्नु पनि छैन। त्यही त मैले अस्ति भने, मलाई त्यहाँ दलको हैसियतले 125 जनालाई बोलाउनु भएको रहेछ, त्यो मध्ये म पनि परेँ। मैले भने यहाँलाई 82 84मा गर्ने चुनावलाई चाहिँ 82मा गर्नुको लागि जेनजी भाइ बहिनीहरूले आन्दोलन गरेर यहाँलाई राखेको होइन, चुनाव गर्नलाई यहाँ आउनु भएको पनि होइन। त्यो जेनजी भाइ बहिनीहरूलाई चाहिँ न्याय निसाफ दिलाउनु पर्ने ठाउँमा यो चुनाव के को चुनाव हुन्छ? अहिले नै यहाँहरूले चाहिँ नेम प्लेट राखेर उहाँहरूले चाहिँ सम्मान गरेको छ। हामी पनि हिजो चुनाव उठाएको थियौँ, कसरी हामी गऱ्यौँ, हामीलाई माओवादीले किडन्याप पनि गरेको थियो, मेरो 18वटा ट्रक जलायो, मेरो कार जलायो, मलाई पेट्रोल खनायो, म चाहिँ सलाई नबलेको हुनाले बचेर बसेको मान्छे। आज फेरि त्यही ठाउँमा चाहिँ यहाँहरूले बोलाउँदाखेरिमा हामीलाई चाहिँ यहाँ यता निर्वाचनले पनि एकचोटि त्यस्तै गरेको थियो, त्यो गर्दाखेरि नेम प्लेट झिकेर चाहिँ बोल्न लगाएको थियो हगि। अब उहाँहरूले पनि त्यही गरे भनेको छ। उहाँहरू जस्ता कि तपाईँहरूको यथास्थान सिट सुरक्षित छ, अहिले हामी देखाउनलाई मात्रै बस्या हो, यो हात्तीको दाँत देखाउने र चपाउने छुट्टै हुन्छ भन्छन् नि। मैले त त्यहाँ सिंहदरबारमा त्यही देखेँ, म आफूले त्यति यति भनिवऱ्यो नि चुप लाएर आइहालेँ। त्यो के सुनिराख्नु त्यो बेकारमा, यो राम्रो लागेन के। मलाई चाहिँ मेरा छोराहरू, उहाँलाई मैले अरू पहिला पनि भनेको थिएँ, उहाँको छोराछोरी गएको छैन, उहाँको छोराछोरी अमेरिकामा छ, बुढाबुढी यहाँ बसिराखेको छ। जसको छ उसको घरमा एउटा पालेको कुकुर हराउँदा मर्दा त कति चिन्ता हुन्छ, ती बाबुआमालाई कति चिन्ता भयो होला, कतिको त एउटै मात्रै छोरा भनिराखेको सुन
होइन, कति महिलाहरूको सिन्दुर पुछियो, कति आमाहरूको काख रित्तिएको छ नि त।
छ रित्यो।
अनि कति अङ्गभङ्ग छन्, कतिले का श्रीमानहरू घाइते होलान्, कसैका छोराछोरी घाइते छन्, हस्पिटलमा छन्, कोमामा छन्।
अनि अब अहिले आएर
अझै त्यो त एउटा सोच्नुपर्ने होइन र एउटा आमाले।
त्यही त भने मैले, उहाँको सन्तान परेको भए उहाँलाई अलिकति पीडा जाग्थ्यो कि, उहाँको सन्तान परेन नि त, त्यो त फिल्म हेरे जस्तो भयो क्या उहाँलाई। 3 घन्टामा गएर फिल्म हलमा गएर फिल्म हेऱ्यो, सुटिङको रहेछ यो भन्ने, अनि घरमा आएर बस्या जस्तै भयो। यहाँ चाहिँ रियल घटनाहरूलाई चाहिँ उहाँले सुटिङको रूपमा हेर्नुभयो, देख्नुभयो उहाँले। अनि त्यस्तो पनि गर्ने हो।
होइन, अब चुनाव हुन्छ कि हुँदैन त? अब सेना परिचालन गरिसक्यो, सेना सडकमा निस्किसक्यो, यत्रो 3 महिना अगाडि त यो इतिहासमा पहिलो पटक होला, किन सेना निस्किरहेछ, के भइरहेछ नेपालमा?
अब चुनाव अब जनताको इच्छाले चुनाव हुँदैन, यिनीहरूले अब घेराउ सेराउ गरेर गराउने, अब गरी टोबलेर अनि त्यही पुरानै दललाई चाहिँ खात्राखुत्रो गरेर ल्याएर यिनीहरू सत्ता चाहिँ हस्तान्तरण गर्न खोज्या मैले जानेको चाहिँ बुझेको चाहिँ है। त्यो हुनाले चुनाव नामको लागि मात्रै चुनाव हो, जनताले भोट दिएर चुनाव चाहिँ होला हुन्छ भन्ने कुरा चाहिँ छैन।
तर जेनजीका माग मुद्दा ओझेलमै राखेर सेना परिचालन गरेर पेलेरै चुनाव भए पनि त परिवर्तन त नहोला, विद्रोह त फेरि होला। अझ तपाईँहरू त विद्रोहमै हुनुहुन्छ, चुनाव हुन दिने हो कि नदिने हो?
होइन, चुनाव हामी विद्रोह गर्दैनौँ, तर त्यो भाइ बहिनीहरूलाई न्याय निसाफ चाहिँ चाहियो है।
चुनाव उनीहरूले गरायो भने हामी पनि चुनावमा भाग लिन्छौँ, लिने भनेर गरेको छ अहिलेसम्म। तर भोलिको परिस्थिति के आउँछ त्यो भन्न सकिँदैन, राजनीति नै हो।
होइन, धेरै राजा फिर्काउने राजाबारीहरू त चुनाव हुनु हुँदैन, चुनाव हुन दिँदैनौँ, 1 2 3 भन्छन् नि, फेरि किन यो विवाद के राजावादीभित्र किन दुई मत?
होइन होइन, राजावादीले भनेको छैन, चुनावमा भाग लिने नै भनेको छ। मैले पनि सुनेको छु, मैले पनि बिहान मात्रै मोबाइल फेसबुक हेर्दाखेरिमा एक दुईजना राजावादी पार्टीहरूले चुनाव भयो हामी भाग लिन्छौँ भन्नुभएको छ उहाँहरूले पनि। हामी त्यस्तो विद्रोह होइन, पर्या खण्डमा हामीले छाड्दैनौँ, फेरि हातमा दही जमाएर बसेको चाहिँ छैन क्या।
होइन, निषेध छ नि तपाईँहरूलाई, राजावादीहरूलाई शान्तिपूर्ण कार्यक्रम गर्ने रोक छ। हिजो पनि देख्नुभयो होला, एक दुईजना सडकमा हिँड्न नि पाउनु भएन, प्रहरीले पक्रिँदै लाँदै गर्यो। राष्ट्रिय झन्डा बोकेका राष्ट्रिय झन्डा शुद्ध उठाएर लग्यो भनिसकेपछि सुशीला कार्की नै तपाईँहरूलाई निषेधमा को बाटोमा तानिरहेछ नि, होइन र?
त्यही त, त्यो मैले अस्ति नै एक ठाउँ यहाँ हाम्रो एकजना भाइले गर्नुभएको कार्यक्रम पनि गएको थियौँ, त्यस्तै भइरहेछ। त्यो गर्नु नहुने हो, उनीहरूलाई कताबाट सञ्चालित हो यिनीहरू, उहाँहरू बाटो हिँड्नेलाई पनि लाने, अब त्यहाँ जाने, त्यो आफूलाई त्यो चाहिँ अब के खोजेर के गरेर राखेको हो, बस्नु भएको उहाँहरू थाहा छैन है।
हिजो त बाटो हिँड्नेलाई नै लगिदियो नि त, कार्यक्रम छ अरे भन्ने सुन्दैमा।
तर पुरानो दललाई जति पनि उहाँले काखी च्याप्नुहुन्छ नि, उहाँ सत्तामा बसुन्जेल पनि खतरा छँदैछ, बाहिर गएपछि पनि खतरै हुन्छ उहाँहरूलाई, अरूले छाड्दैनन्। हामीले केही नगरौँला, हामी आमा भएको नाताले हामीले चाहिँ दया माया माफी पनि दिउँला।
भनेपछि राजावादीहरूले पनि आन्दोलन गर्दैनन्, डरायो अब।
आन्दोलन किन नगर्नु? उहाँहरूलाई चाहिँ अब यति नै गरेर भनिनँ मैले तपाईँलाई, मैले एक्जाम्पलै दिएँ त, सिंहदरबारमा बोलाउँदा पुरानो मान्छेको नेम प्लेट राखेर उनीहरूलाई आसन ग्रहण गराए, हामी चाहिँ सर्वसाधारण जस्तो गरेर हामीलाई त्यहाँ राखे। 3 बजे मिटिङ बोलाएको ठाउँमा 5 बजे मिटिङमा पनि त्यस्तो कुरा भयो। जब एउटा मिटिङमा बोलाउँदाखेरि मात्रै ऊ समयमा त्यही सिंहदरबारबाट त्यही सिंहदरबार पनि टाइममा उसले गर्न सकेन भने त्यस्ता मान्छेले निर्वाचन गराउँछ त?
होइन, बुढाबुढी भए, एज भयो, अलिकति ढिलो भयो होला आउँदा आउँदै, शारीरिकमा सन्चो भएन होला नि। एउटा आमाले अर्को आमाको भावना किन बुझ्नुहुन्न तपाईँ?
त्यस्तो हुँदै छैन नि, त्यस्तो हुँदै छैन। यहाँ कहाँबाट आउनु पर्ने हो र? त्यही बिल्डिङमै हो, त्यो बिल्डिङबाट त बाहिर बिल्डिङमा त छैन। हाम्रो पार्टी कार्यालयमा त बोलाएको होइन उहाँलाई, उहाँकै सिंहदरबार हामीलाई फोनको भरमा हामी पनि विश्वास गरेर गयौँ, हेऱ्यौँ, देख्यौँ, बाहिर सुनेको मात्रै भित्र गएपछि छर्लङ्ग देखिहाल्यौँ होइन। त्यस कारणले उहाँले यो राजावादी राष्ट्रवादीहरूलाई सानो जमात भनेर चाहिँ त्यो नगर्नुहोला,
निषेधमा छन् नि, टार्गेटमा छन् नि।
निषेध नगर्नुहोला। सलाइको काँटी बल्दाखेरिमा एउटा सानै हुन्छ, तर त्यसले विकराल रूप लिएर जान्छ। त्यो लियो भनेदेखि यहाँलाई फेरि गाह्रो होला। त्यही हो,
च्यालेन्ज हो तपाईँको यो।
हामी सबैको, मेरो मात्रै होइन, राजावादी राष्ट्रवादीहरूको
होइन, एउटा आमा भएपछि अर्को आमाको सपोर्ट गर्नु न।
गर्नुपर्ने ठाउँमा गर्नुहोस्।
कि अब म प्रधानमन्त्री हुन पाइनँ, मेरो भाग चाहिँ उहाँले खोसिदिनु भयो भनेर मनमा ऊ लिनुभयो हो कि तपाईँले खड्किएको हो कि?
होइन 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 होइन, प्रधानमन्त्री बन्दैमा यहाँ ठुलो केही पनि हुन सक्दैन। बाहिर बसेर जति बोलेर हामीले काम गरेका छौँ, त्यो प्रधानमन्त्री त्यहाँ उहाँ पनि बाहिर बसेर बोल्नुभयो, भित्र गएपछि उहाँ पनि एउटा आगोको उसमा मैन गले जस्तो गलेर बस्नुभयो होइन। तर प्रधानमन्त्री आउला समय, हाम्रो पनि नआउला भन्नु सकिँदैन। त्यस कारणले उहाँले चाहिँ मैले भनेको चाहिँ के छ भने राजावादीहरू थोरै भयो भनेर उहाँले निषेध नगर्नुहोला। हो, राजावादीले गर्नु लागेको कार्यक्रममा तपाईँहरूले निषेध नगर्नुहोला। अरूहरूको कार्यक्रममा चाहिँ डरले हो कि केले हो छाडिदिने, नाम नलिउँ, नाम नलिउँ है, नाम नलिउँ, म चाहिँ नाम लिन मन लाग्दैन।
महेश बस्नेत ओलीहरू त सुरक्षा पाइरहेछन् नि।
तिनीहरूको नाम लियो भने अलक्षिण लाग्छ। मैले धेरै ठाउँमा बोली पनि सकेको छु। त्यस कारणले सम्मान, प्रधानमन्त्री भनेको एउटा न्यायको कानुन लिएर प्रधान न्यायाधीश भइसकेका मान्छे हो, प्रधानमन्त्री बन्नुभयो अहिले होइन। न्याय निसाफ एउटा कानुनमा बसेर उ गरेर हेर्ने, वाक स्वतन्त्र भनेर भन्छन्। वाक स्वतन्त्रको हैसियतमा चाहिँ मान्छेले बोल्दाखेरिमा उहाँलाई को सुन्न मन लागेको कानमा चाहिँ रुई राखेर बस्नु न। हामी त यही नेपालमा जन्मेर यही नेपालकै लागि हामी लड्या हो नि त।
हामी विदेशबाट आएर बसेर उ गरेर यहाँ लड्नु खोज्या पनि त होइन नि त। विदेशको कानुन लगाऊ यहाँ भने पनि त छैन नि, नेपालको कानुन नेपालमा राख भनेर भन्नु खोज्या हो नि त, होइन? त्यस कारणले आफू पनि संयम बस्नु, अरूलाई पनि संयममा राख्नु, यही सबैभन्दा राम्रो। जेनजेको माग चाहिँ पुरा गरिदिनु, जेनजेलाई मार्नेलाई चाहिँ कारवाही गरिदिनु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद यहाँहरू सबैजनालाई धेरै धेरै, मेरो पनि तर्फबाट सुन्ने वक्ताहरूलाई पनि धेरै धेरै धन्यवाद है।